देशमा केही भएको छैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा यस्ता ठुल्ठुला पूर्वाधारको निर्माण सम्पन्न हुनुले आशाको सञ्चार मात्र गराएको छैन, त्यस्ता गलत भाष्य र चर्चालाई तथ्य र तथ्याङ्क सहित निस्तेज तुल्याउँदै लगेको छ।
उनी हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। देशकै तेस्रो ठूलो 400 केबी हेटौँडा सब स्टेसनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत निर्माण थालिएका हेटौँडा ढल्केबर इनरुवा 400 केबी सब स्टेसन विस्तार आयोजना अन्तर्गतका तीनवटै सब स्टेसनको निर्माण पूरा भएपछि प्रचण्डको यो भनाइ आएको हो। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङमा निर्मित यो सब स्टेसन ग्यास इन्सुलेटेड प्रणाली जीआईएस प्रविधिमा आधारित स्वचालित सब स्टेसन हो। पूर्वपश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको जीआईएस प्रविधियुक्त स्वचालित ढल्केबर देशकै पहिलो, इनरुवा दोस्रो र हेटौँडा तेस्रो ठूलो सब स्टेसन हो। यसको निर्माणसँगै ढल्केबरबाट पूर्वपश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने भएको छ। यसले आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुनेछ। विद्युत उत्पादनलाई उच्च प्राथमिकता दिएको सरकारले नेपालमा प्रयोग गरेर बाँकी रहेको बिजुली छिमेकी देशहरूलाई बेच्ने र त्यसबाट विदेशी मुद्रा आर्जन गर्ने नीति लिँदै आएको छ। नेपाली इन्जिनियर तथा प्राविधिकहरूबाट नै डिजाइन तथा निर्माण सुपरिवेक्षण गरिएका 400 केबीका तीनवटा सब स्टेसनको निर्माणबाट नेपालको प्राविधिक क्षमता पनि वृद्धि भएको छ। प्राविधिकहरूले सिकेको सिप र ज्ञानबाट थप आयोजना निर्माणमा सहज हुने विश्वास समेत सरकारको छ।
नेपाली इन्जिनियर तथा प्राविधिकहरूबाट नै डिजाइन तथा निर्माण सुपरिवेक्षण गरिएका 400 केबीका तीनवटा सब स्टेसनको निर्माणबाट नेपालको प्राविधिक क्षमता वृद्धि भएको कुरा पनि पुष्टि भएको छ।